ओम शान्ति। हामी सुन्दैछौँ भगवानको यो प्रेम पत्र। आजको प्रेम पत्रमा परमात्मा भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू, तिमीले सारा कल्पमा अलराउन्डर पाठ खेल्यौ, अब पाठ पुरा भयो, अब घर जानु छ। परमात्मा भन्नुहुन्छ, सारा कल्पभरिमा हामी बच्चाहरूले अलराउन्डर पाठ खेल्यौँ, अर्थात् सतयुगको आरम्भदेखि हामी आदि स्वरूपमा देवताको रूपमा पाठ खेल्यौँ, जहाँ अनेक प्रकारको सुख, शान्ति, पवित्रता, आनन्द, प्रेम, सदाचारले भरपूर दुनियाँ थियो। त्यहाँबाट पाठ प्ले गर्दै गर्दै आपसी स्नेह, भाइचारा सब कुछ चिजले भरपूर थियो, कुनै चिजको अभाव थिएन। धीरे धीरे जन्म मरणमा आयौँ, फेरि त्रेतामा आयौँ, त्रेताबाट द्वापर जसलाई भन्छ वाम मार्ग अर्थात् वैश्यवंशीमा हामी आयौँ, जहाँबाट रावणको राज्य सुरु भयो, अर्थात् जहाँ पूजा पाठ, वेद पुराण अनेक प्रकारको कर्मकाण्डहरू सुरुवात भयो र धीरे धीरे मानव आत्मा भक्तिमा डुब्न थाल्यो। मानवको जीवनको आन्तरिक अस्तित्वहरू गुम्दै गुम्दै गयो र मानवले त्यो चिजलाई पाउनको लागि अनेक प्रकारको भक्ति भावनाहरू जागृत गर्दै गयो र अन्तमा आफ्ना आफन्तैजनलेबाट अनेक प्रकारको यातना, अनेक प्रकारको पीडाहरू झेल्नु पर्दाखेरिमा उसले ईश्वरको खोजी गर्यो। को छ हामीलाई सुख शान्ति दिनेवाला, को छ हामीलाई यो बन्धनबाट मुक्त गर्नेवाला? उस ईश्वरको स्मरण गर्न थाल्यो र आखिर अन्तमा स्वयं भोलेनाथ परमात्मा पिता आएर ज्ञान दिनुभयो र भन्नुभयो कि बच्चे, तिमी नै अलराउन्डर पाठ खेल्नेवाला हौ, सुरुदेखि अन्तसम्म पाठ बजाउनेवाला तिमी आत्मा हौ। अब अन्तिमको एक कल्पको पाठ पुरा भयो, जो 5000 वर्षको पाठ अब पुरा भयो। अब वापिस आफ्नो घर जानु छ, जहाँ शान्ति नै शान्ति छ, जहाँ हामी अनादि स्वरूपमा बिन्दु रूपमा थियौँ। अब उस घरमा जानु छ। परमात्मा स्मृति दिलाउनुहुन्छ र परमात्मा चिटच्याट गर्नुहुन्छ, तिमी बच्चाले आफ्नो भाग्यको महिमा कुन शब्दमा गर्छौ त भन्दाखेरिमा हामी हौ ब्राह्मण चोटी, अर्थात् ब्राह्मण सबैभन्दा उच्च आत्मा हो, जसको यादगारमा चुट्टी अर्थात् जुडी भन्छ, जो शिरमाथि राखिएको हुन्छ। हामीलाई निराकार भगवानले बसेर पढाउनुहुन्छ। दुनियाँमा मनुष्यले मनुष्यलाई पढाउँछन्, तर हामीलाई स्वयं भगवानले पढाउनुहुन्छ भने हामी कति भाग्यशाली रहेछौँ। हामीलाई पढाउनेवाला को हो त? स्वयं परमपिता परमात्मा। सोचौँ हाम्रो भाग्य कति ठुलो होला, कति भाग्यमानी आत्मा रहेछौँ जो निराकार परमात्मा बसेर यो सम्पूर्ण ज्ञान दिइरहनु भएको छ। यो ड्रामामा सबैभन्दा महान पोजिसन कसको छ त भन्दा निराकार बाबाको नै छ। उहाँ हामी बच्चाहरूका सबै आत्माहरूको पिता हुनुहुन्छ। सबै आत्माहरू ड्रामाको सूत्रमा हामी बाँधिएका छौँ। सबैभन्दा महान पोजिसन त बाबाको नै छ भनेर आज परमात्मा भन्नुभयो। परमात्मा पिताको बहुत ठुलो स्थान छ। उहाँले आएर हामी मनुष्य आत्मालाई यो ज्ञान दिइरहनु भएको छ र यस प्रकारले परमात्माले दिएको ज्ञानले हामी स्वयंले स्वयंलाई जान्न सक्दछौँ। र परमात्मा भन्नुहुन्छ रुहानी पण्डा बनेर सबैलाई रुहानी घरको बाटो बताऊ है आत्मा, एकदम सबै आत्माहरूलाई आत्माहरूको जाने घरको बाटो बताऊ। ज्ञान र योगको अस्त्र शस्त्रबाट सारा विश्वमाथि राज्य गर्नु छ, डबल अहिंसक बन्नु छ भनेर परमात्मा आज भन्नुहुन्छ। र फेरि भन्नुहुन्छ 84 जन्मको अलराउन्डर पाठ खेल्ने, अब अलराउन्डर तिमी बन्नु छ, सबै काम गर्नु छ। बेहदको भेराइटी ड्रामा हरेक कलाकारको अभिनय देखेर हर्षित रहनु छ। बाबा भन्नुहुन्छ हरेक कलाकारहरूको पाठलाई देखेर दुखी नभऊ, खुसी भऊ है भन्नुभयो। आजको वरदान छ, बाबा आशीर्वाद दिनुहुन्छ, अविनाशी उमङ्ग उत्साहद्वारा तुफानलाई पनि तोहफा बनाउने श्रेष्ठ ब्राह्मण आत्मा बन भन्नुभयो। श्रेष्ठ ब्राह्मण आत्मा उही बन्न सक्छ जसले अविनाशी उमङ्ग उत्साहद्वारा तुफान समस्यालाई पनि उपहारको रूपमा लिएको हुन्छ भनेर आज परमात्मा भन्नुभयो। शान्तिको सुगन्धित धूप बालेर राखेमा अशान्तिको गन्ध समाप्त हुन्छ भनेर सुवाक्यमा भन्नुभयो। शान्तिको सुगन्धित धूप बालेर राखेमा अशान्तिको गन्ध समाप्त हुन्छ भनेर आज शिव बाबा भन्नुभएको छ। ओम शान्ति।